मातृभूमि टोल विकास संस्थाले आफ्नो टोलभित्र रहेका ज्येष्ठ नागरिक, अपाङ्ग र एकल महिलालाई एक कार्यक्रमका बीच सम्मान गरेको छ। गैंडाकोट नगरपालिका वडा नम्बर 5 मा रहेको सो टोल विकास संस्थाले ज्येष्ठ नागरिक लगायत नेपाल सरकारबाट भत्ता पाइरहेका फरक क्षमताका व्यक्ति, एकल महिला, मृगौला तथा क्यान्सर उपचाररत सबै समूहका टोलवासीलाई सम्मान स्वरूप पुष्पगुच्छा सहित मह वितरण गरेको हो। स्वास्थ्य समस्याको कारण हिडडुल गर्न नसक्ने अवस्थाका ज्येष्ठ नागरिकहरूलाई घरमै पुगी संस्थागत कार्यदल मार्फत सम्मान कार्यक्रमको निरन्तरता पनि गरिने मातृभूमि टोल विकास संस्थाका अध्यक्ष ईश्वरी प्रसाद घिमिरेले बताउनुभयो। करिब 50 जना ज्येष्ठ नागरिक लगायत भत्तासँग जोडिएका सबै समूहका महानुभावहरूलाई संस्थाले सम्मान गरेको हो। कार्यक्रममा गैंडाकोट वडा नम्बर 5 का वडाध्यक्ष रत्नप्रसाद सापकोटाको प्रमुख आतिथ्यता रहेको थियो। उहाँले मातृभूमि टोल विकास संस्थाको कार्य अनुकरणीय र प्रशंसनीय रहेको बताउनुभयो। नगरपालिकाको तर्फबाट ज्येष्ठ नागरिकलाई दिवाकालीन आवास र हेरचाहको प्रबन्ध गर्ने गरी कार्यक्रम अगाडि बढाइएको पनि उहाँले जानकारी दिनुभयो। त्यस्तै कार्यक्रममा कार्यपालिका सदस्य शान्ति नेउपाने, ज्येष्ठ नागरिक संघ गैंडाकोटका अध्यक्ष मुक्तिनाथ नेउपाने, गैंडाकोट 5 का स्वास्थ्य बीमा अभिकर्ता तथा सञ्चारकर्मी सुजन अधिकारी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। संस्थाका उपाध्यक्ष पार्वती रिमालको स्वागत मन्तव्य रहेको सो कार्यक्रमको सहजीकरण संस्थाका सचिव बिन्दु लामिछानेले सहजीकरण गर्नुभएको थियो। कार्यक्रम संस्थाका अध्यक्ष ईश्वरी प्रसाद घिमिरेको अध्यक्षतामा भएको हो भने कार्यक्रममा संस्थापक अध्यक्ष एकनाथ रिजाल, सल्लाहकारहरू केशव प्रसाद सापकोटा, गोविन्द रिमाल, इन्द्रराज पौडेल तथा स्थानीय सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो।
ज्येष्ठ नागरिक सम्मान कार्यक्रम यसैमा पनि हामीले चाहिँ टोलभित्र सरकारी हिसाबले भत्ताको रूपमा जोडिनुभएका ज्येष्ठ नागरिक, अपाङ्गता, एकल महिला र अनि दीर्घ रोगीको हिसाबले क्यान्सर र मृगौला पीडित लगायतका व्यक्तित्वहरूलाई हामीले टोलमा नछुट्ने गरी एउटा नयाँ सोचको हिसाबले जुन हिसाबले हामीले सूचना गऱ्यौँ र सबै आदरणीय अभिभावकहरू यहाँ उपस्थित हुनुभयो। सम्पूर्णहरूमा आयोजक संस्था मातृभूमि टोल विकास संस्था र म अध्यक्ष ईश्वरी प्रसाद घिमिरेको तर्फबाट हजुरहरूलाई हार्दिक स्वागत तथा नमस्कार। हामीले यस्तो कार्यक्रमहरूको परिकल्पना धेरै अगाडिदेखि नै गरेका थियौँ, तर हामीसँग सीमित स्रोत साधन, अब यो पनि हामीले खासै हामीसँग त्यस्तो अथाह पैसा जोडिएर अथवा नयाँ स्रोत जोडिएर गरेका पटक्कै होइनौँ। हामीसँग आउने हाम्रो हिसाबमा आउने जुन स्रोत हुन् ती पुरानै हुन्, तर एउटा सोच मात्रै नयाँ सोचको विकास गर्न खोजिएको अवस्था हो। र यसैलाई पनि विभिन्न हिसाबले अघि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो, अब यो खादा मालाका हिसाबले भन्दा पनि एउटा यो खडेरी छ, मौसमको हिसाबले सबै वर्गका व्यक्तित्वहरू, खास गरी ज्येष्ठ नागरिक लेभलका व्यक्तित्वहरू आक्रान्त हुनुहुन्छ। उहाँहरूलाई यो समयमा कमसेकम यसो चिसो पानीमा राखेर यो बहुगुणी तत्त्व महलाई चाहिँ प्रयोग गर्न सकियो भने यसले एउटा इम्युनिटी पावर डेभलप गर्ने र कोरोना जस्ता महामारीमा पनि यसलाई अचुक औषधिको रूपमा लिइसकेको एउटा अवस्थाले गर्दा हामीले चाहिँ यो सागर हनी एउटा ब्रान्डेड हनीसँग हामी जोडिएका थियौँ। र अब पैसा वस्तु भन्दा पनि अभिभावकहरूसँग एउटा आशीर्वाद लिने यो संस्थाको उद्देश्य हो र हामीले त्यो आशीर्वाद आज प्राप्त गरेका छौँ। र हाम्रो टोलभित्र अघि हाम्रो कार्यपालिका सदस्यज्यूले पनि भन्नुभयो, कोही पनि त्यसरी चाहिँ ज्येष्ठ नागरिक लेभलको व्यक्तित्व अपहेलित अपमानित भएको सूचना हामी कहाँ तपाईँको औपचारिक रूपमा यदि आयो भने हामी नै त सर्वेसर्वा केही पनि होइनौँ, तर सम्बन्धित सरोकारवालाहरूलाई सँगै राखेर हामीले त्यसको पहल कदमी चाहिँ गर्नेछौँ र त्यो हाम्रो दायित्व पनि हुनेछ। र यो हामीले जोड्दै गर्दा ज्येष्ठ नागरिक मात्रै भन्दा हामीले यो भत्तासँग जोडिएका सबै उमेर समूहलाई जोडेका थियौँ र यहाँ आज जुन उपस्थिति भयो यो सौहार्दै भयो, सबै व्यक्तित्वहरू आउनुभयो। जो आउनु भएन, पटक्कै हिँड्न नसक्ने अवस्थामा हुनुहुन्छ स्वास्थ्य अवस्था, उहाँहरूलाई हामीले हाम्रो एउटा ग्रुप म्यासेन्जर छ मातृभूमि टोल विकास संस्था अभिभावक समूहमा पनि त्यहाँ दुई खालको सूचना सम्प्रेषण गरिएको छ र त्यो सूचना अनुसार पटक्कै हिँड्न नसक्ने लेभलका व्यक्तित्वहरूलाई हाम्रो कार्यदलको टिम घरमै पुगेर उहाँहरूलाई यहाँ हजुरहरूले जुन खालको सम्मान ग्रहण गर्नुभयो यही खालको सम्मान ग्रहण गराउने संस्थाको एउटा प्रतिबद्धता छ।